नमस्कार। फेसबुक लाइभ हेरेर बस्नुभएका समस्त दर्शकहरूमा म कपिल शर्मा। इन्द्रेणी थिएटरले आयोजना गरेको इन्द्रेणीमा गजल २ कार्यक्रममा आज मलाई मौका दिनुभएकोमा इन्द्रेणी थिएटरप्रति हार्दिक आभार व्यक्त गर्दछु। कोरोनाको कहरबीच हामी उत्रिएर आएका छौँ। यही कहरलाई मध्यनजर गर्दै इन्द्रेणी थिएटरले सुस्ताएको साहित्यिक माहौललाई फेरि उजागर गर्नको लागि यो गजल कार्यक्रमहरू यसरी पस्कन गइरहेको छ। इन्द्रेणी थिएटरलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, किनकि यसरी यो कोरोनाले समाजमा हिँडडुल गर्न नपाइने बेलामा यो यसरी घरमै बसेर पनि सबै सामु गजल वाचन गर्ने एउटा मौका दिएको छ। यसको लागि फेरि पनि धन्यवाद। आज म तपाईँहरूसमक्ष केही गजलहरू सुनाउँछु, राम्रा नराम्रा त्यो तपाईँहरूले भन्ने हो, किनकि आफ्ना सन्तान सबैलाई राम्रो लाग्छ। केही गजलहरू सुनाउँछु, राम्रो भयो राम्रो छ भनिदिनु होला, नराम्रो छ भने यहाँ भएन यसलाई सुधार भनिदिनु होला। यसको लागि तपाईँको प्रतिक्रियाको आवश्यकता छ मलाई। म केही गजल सुनाउँछु, सुनिदिनु होला। मेरो पहिलो गजल सुनाउँछु। जिन्दगीको गन्तव्यमा घेरो रहेछ, जिन्दगीको गन्तव्यमा घेरो रहेछ, त्यही घेरो पुग्ने बाटो फेरो रहेछ। जिन्दगीको गन्तव्यमा घेरो रहेछ, त्यही घेरो पुग्ने बाटो फेरो रहेछ। चारो टिप्न उड्या चरो फेरि फर्किएन, चारो टिप्न उड्या चरो फेरि फर्किएन, गुणमा माउ कुरेको बचेरो रहेछ। जिन्दगीको गन्तव्यमा घेरो रहेछ, त्यही घेरो पुग्ने बाटो फेरो रहेछ। रानी महल ताजमहल सम्झेर बस, रानी महल ताजमहल सम्झेर बस, तिम्रो भाग्यमा लेखेको कटेरो रहेछ। जिन्दगीको गन्तव्यमा घेरो रहेछ, त्यही घेरो पुग्ने बाटो फेरो रहेछ। म खालि भाग्यलाई दोष दिइरहेँ, म खालि भाग्यलाई दोष दिइरहेँ, म खालि भाग्यलाई दोष दिइरहेँ। ए भगवान, यो खेला तेरो रहेछ। जिन्दगीको गन्तव्यमा घेरो रहेछ, त्यही घेरो पुग्ने बाटो फेरो रहेछ। आमालाई जननी धरती भनी पुजे, आमालाई जननी धरती भनी पुजे, सिङ्गो आकाश बा हुन अप्ठ्यारो रहेछ। जिन्दगीको गन्तव्यमा घेरो रहेछ, त्यही घेरो पुग्ने बाटो फेरो रहेछ। धन्यवाद। मैले पहिलो गजल वाचन गरेको छु, कस्तो लाग्यो यसको प्रतिक्रिया हजुरले दिँदै गर्नुहोला। म सकेसम्म हजुरका प्रतिक्रियाका म उत्तरहरू दिँदै पनि जानेछु। अर्को गजल सुनाउँछु म। अहिले यो धेरै भयो गजल लेख्न सकेका छैन अहिले पछिल्लो समयमा। त फुर्सद छ भन्छन् यो कोरोनाले गर्दाखेरि। यो कोरोनाको पनि निमिट्यान्न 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 हुने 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 बेलामा अलि कामले गर्दा पनि यतापट्टि धपडी भइरहेको छ। त्यसको लागि म अर्को गजल सुनाउँछु। जिन्दगी उडिरहेथ्यो माहुरी बनेर, जिन्दगी उडिरहेथ्यो माहुरी बनेर, जाल बुन्दियो कसैले माकुरी बनेर। जिन्दगी उडिरहेथ्यो माहुरी बनेर, जाल बुन्दियो कसैले माकुरी बनेर। यहाँ किराहरू त असुरक्षित छन्, यहाँ किराहरू त असुरक्षित छन्, झन् तिमी आइदियौ कस्तुरी बनेर। जिन्दगी उडिरहेथ्यो माहुरी बनेर, जाल बुन्दियो कसैले माकुरी बनेर। हजुरकै हातबाट म मारिनु पूर्व, हजुरकै हातबाट म मारिनु पूर्व, सधैँ वफादार बने न्याउरी बनेर। जिन्दगी उडिरहेथ्यो माहुरी बनेर, जाल बुन्दियो कसैले माकुरी बनेर। त्यो ओठको चुम्बन र औँलाको स्पर्शले, त्यो ओठको चुम्बन र औँलाको स्पर्शले, म यहाँ रोइरहेछु बाँसुरी बनेर। जिन्दगी उडिरहेथ्यो माहुरी बनेर, जाल बुन्दियो कसैले माकुरी बनेर। धन्यवाद।
मैले दोस्रो गजल पनि वाचन गरेको छु। तपाईँलाई कस्तो लागिरहेको छ? हजुरलाई झर्को लागिरहेको छ कि के कस्तो लागिरहेको छ? प्रतिक्रिया दिँदै गर्नुहोला। म अर्को गजल सुनाउँछु। यो अलि पहिला लेखेको गजल, त्यो छोरालाई सम्बोधन गरेर लेखेको गजल, एक दुई शेर। सहरमा जन्मियो हुर्कियो आँगन बुझ्दै बुझ्दैन, सहरमा जन्मियो हुर्कियो आँगन बुझ्दै बुझ्दैन, छोराले ऐचो पैँचो गाउँको चलन बुझ्दै बुझ्दैन। सहरमा जन्मियो हुर्कियो आँगन बुझ्दै बुझ्दैन, छोराले ऐचो पैँचो गाउँको चलन बुझ्दै बुझ्दैन। कति सम्झाउँछु समय परिवर्तन हुन्छ भनी, कति सम्झाउँछु समय परिवर्तन हुन्छ भनी, पुराना ढिकी जाँता कोल आरन बुझ्दै बुझ्दैन। सहरमा जन्मियो हुर्कियो आँगन बुझ्दै बुझ्दैन, छोराले ऐचो पैँचो गाउँको चलन बुझ्दै बुझ्दैन। देखे आमाको दुःख भोगे मैले पनि त्यही, देखे बा आमाको दुःख भोगे मैले पनि त्यही, तर आफ्नै सन्तानले मेरै जीवन बुझ्दै बुझ्दैन। सहरमा जन्मियो हुर्कियो आँगन बुझ्दै बुझ्दैन, छोराले ऐचो पैँचो गाउँको चलन बुझ्दै बुझ्दैन। आमाको आँखामा बाको तस्बिर निहालिरहन्छु, आमाको आँखामा बाको तस्बिर निहालिरहन्छु, जबसम्म बालाई हेरेर मेरो मन बुझ्दै बुझ्दैन। सहरमा जन्मियो हुर्कियो आँगन बुझ्दै बुझ्दैन, छोराले ऐचो पैँचो गाउँको चलन बुझ्दै बुझ्दैन। धन्यवाद। तपाईँलाई कस्तो लागिरहेको छ? के लेख्नुहोस्, प्रतिक्रिया दिनुहोस्। मलाई तपाईँको प्रतिक्रियाको आवश्यकता छ। म मात्र बोल्ने भइरहेको छ, हजुरहरूले सुन्ने भइरहेको छ। म अर्को गजल सुनाउँछु। गौथलीले कसरी गर्छ भर हेरिरहेछु, गौथलीले कसरी गर्छ भर हेरिरहेछु, बनायो त्यो माटै माटोले घर हेरिरहेछु। गौथलीले कसरी गर्छ भर हेरिरहेछु, बनायो त्यो माटै माटोले घर हेरिरहेछु। मौसम पनि एकै नासको नहुँदो रहेछ, मौसम पनि एकै नासको नहुँदो रहेछ, यो हरियाली हुन्छ पतझर हेरिरहेछु। गौथलीले कसरी बनायो घर हेरिरहेछु, भर हेरिरहेछु, बनायो त्यो माटै माटोले घर हेरिरहेछु। लुगलुग कामेर पुरै जाडो कटाएपछि, लुगलुग कामेर पुरै जाडो कटाएपछि, लुगलुग कामेर पुरै जाडो कटाएपछि आयो उपहारमा मफलर हेरिरहेछु। गौथलीले कसरी गर्छ भर हेरिरहेछु, बनायो त्यो माटै माटोले घर हेरिरहेछु। छाडी जानेले पर्खिनु है भनेर गएको छ, छाडी जानेले पर्खिनु है भनेर गएको छ, ती फर्किने बाटाहरू अक्सर हेरिरहेछु। गौथलीले कसरी गर्छ भर हेरिरहेछु, बनायो माटै माटोले घर हेरिरहेछु। अन्तिम शेर, कर्तव्य के हो भनी छोरालाई सोधेको छु, कर्तव्य के हो भनी छोरालाई सोधेको छु, अब के लेख्छ उसले उत्तर हेरिरहेछु। गौथलीले कसरी गर्छ भर हेरिरहेछु, बनायो त्यो माटै माटोले घर हेरिरहेछु। कस्तो लाग्यो हजुरहरूलाई? कस्तो लागिरहेको छ? प्रतिक्रिया दिँदै गर्नुहोला। तपाईँकाहरूकोतिर कोरोनाको कहर कतिको घट्दै गइरहेको छ त्यो पनि लेख्नुहोस्, होइन?
अब सरकारले कोरोना विरुद्धको सुई बाँडिरहेको छ, तपाईँ पर्नुभयो कि पर्नु भएन? हामीहरू अझसम्म परेका छैनौँ। यस्तै छ। अनि तपाईँहरूले यो इन्द्रेणी थिएटरको पेजलाई लाइक गर्नुहोस् है, लाइक गर्न नबिर्सनु होला। यस्ता कार्यक्रमहरू आइरहन्छन्, महिनै पछि हप्तै पछि पनि आउँछन्, पछि नाटकहरू पनि आउँछन् यसबाट, त्यो पनि विचार गर्नुहोला। इन्द्रेणी थिएटरका कार्यक्रमहरू, अब हाम्रो चाहिँ एउटा चित्रकला कार्यक्रम पनि इन्द्रेणी थिएटरले गरिरहेको छ। तपाईँहरूको बालबच्चा छरछिमेक या स्कुल पढ्ने विद्यार्थीहरू हुनुहुन्छ भने कृपया यो इन्द्रेणी थिएटरको पेजमा गएर त्यो चित्रकला सम्बन्धी जानकारीहरू छ, त्यसमा हेरेर हजुरहरूका चित्रहरू पठाउन पनि मैले आग्रह गरेँ। त्यसपछि अर्को कार्यक्रम फेरि आउँदैछ, नाटक आउँदैछ, त्यही भएर इन्द्रेणी थिएटरको पेजलाई लाइक गर्दै गर्नुहोला। यो हजुरहरूलाई थोरै जानकारी मैले मिसाएँ। अब म अर्को गजल वाचन गर्छु। अब एक दुईवटा गजल मात्र बाँकी छन्, त्यसपछि यो कार्यक्रम धेरै लामो नगर्ने भन्ने मेरो छ। यो घाँटीको पनि तपाईँले सुन्नुभयो, मेरो स्वर पनि कस्तो अर्कै आइरहेछ, त्यसले गर्दा पनि म अर्को गजल वाचन गर्छु। बिहानै ढोकामा झुल्कियो मैना मरेसी, बिहानै ढोकामा झुल्कियो मैना मरेसी, उह घरबेटीले सम्झियो मैना मरेसी, बिहानै ढोकामा झुल्कियो मैना मरेसी, उह घरबेटीले सम्झियो मैना मरेसी। चाल्नु जस्तो जिन्दगी कहाँ कहाँ टाल्नु, चाल्नु जस्तो जिन्दगी कहाँ कहाँ टाल्नु, उनलाई खुसी किन्नु थियो मैना मरेसी, बिहानै ढोकामा झुल्कियो मैना मरेसी, ओ घरबेटीले सम्झियो मैना मरेसी। पढ्न पठाएको छोरो पनि क्रेता बनेछ, पढ्न पठाएको छोरो पनि क्रेता बनेछ, आजै स्कुलले बिल दियो मैना मरेसी, बिहानै ढोकामा झुल्कियो मैना मरेसी, ओ घरबेटीले सम्झियो मैना मरेसी। खोकी रोकेर फोनमा आमाले भन्नुभयो, खोकी रोकेर फोनमा आमाले भन्नुभयो, छोरा भर्खर चस्मा भाँचियो मैना मरेसी, बिहानै ढोकामा झुल्कियो मैना मरेसी, ओ घरबेटीले सम्झियो मैना मरेसी। अन्तिम शेर। लुकेरै हिँड्दा पनि त्यो भट्टीको बाटोमा, लुकेरै हिँड्दा पनि त्यो भट्टीको बाटोमा, साथी झन् घरमै भेट, लुकेरै हिँड्दा पनि त्यो भट्टीको बाटोमा, साथी झन् बाहिरै भेटियो मैना मरेसी, बिहानै ढोकामा झुल्कियो मैना मरेसी, ओ घरबेटीले सम्झियो मैना मरेसी, ओ घरबेटीले सम्झियो मैना मरेसी। धन्यवाद। यो कोरोनाको बिचमा त घरबेटीले अलिअलि डिस्काउन्ट दिएका होला नि, हजुरहरूतिर दिए कि दिएनन्? हाम्रोमा त एक दुई महिनाको पाइयो होइन, यस्तै छ। त्यही भएर नै मैले गजल लेखेको हो, त्यो घरबेटीहरूसँग मनमुटाव नहोस् भनेर। तपाईँहरूलाई कस्तो लागिरहेको छ? बोर त मान्नुभएको छैन नि? बोर मान्नुभएको छैन भने इन्द्रेणी थिएटरको यो पेजलाई लाइक गरिहाल्नुहोस्। हजुरहरूका भाइ बहिनी छोराछोरीहरू को को छन् उहाँलाई इन्द्रेणी थिएटरको यो चित्रकला प्रतियोगितामा भाग लिनको लागि आह्वान गर्नुहोस्, सम्झाउनुहोस्, भन्नुहोस् होइन। म अर्को गजल वाचन गर्छु। यो चाहिँ नयाँ गजल सुनाउँछु म। बिर्सन्छु भन्यो पुराना कुरा सम्झिन थालेछ, बिर्सन्छु भन्यो पुराना कुरा सम्झिन थालेछ, मन्न हो मन्न हो यही मन पनि बदलिन थालेछ। बिर्सन्छु भन्यो पुराना कुरा सम्झिन थालेछ, मन्न हो यही मन पनि बदलिन थालेछ। मैन खामो भनेकै, मैन खामो भनेकै घरको ती बा रहेछन्, मैन खामो भनेकै ती घरको बा रहेछन्, बा गएदेखि बिस्तारै घर भत्किन थालेछ, बा गएदेखि बिस्तारै घर भत्किन थालेछ, बिर्सन्छु भन्यो पुराना कुरा सम्झिन थालेछ, मन हो यही मन पनि बदलिन थालेछ। खै के भो अचेल यो ओठमा मुस्कान बस्दै बस्दैन, खै के भो अचेल यो ओठमा मुस्कान बस्दै बस्दैन, रसाइरहन्छ आँखाको बाँध पल्टिन थालेछ, रसाइरहन्छ आँखाको बाँध पल्टिन थालेछ, बिर्सन्छु भन्यो पुराना कुरा सम्झिन थालेछ, मन हो यही मन पनि बदलिन थालेछ। होसमा आए होसैले पोल्छ भइदिन्छु बेहोस, होसमा आए होसैले पोल्छ भइदिन्छु बेहोस, होसमा आए होसैले पोल्छ भइदिन्छु बेहोस, सोच्दी हौ तिमी यो कपिल किन मात्तिन थालेछ, सोच्दी हौ तिमी यो कपिल किन मात्तिन थालेछ, बिर्सन्छु भन्यो पुराना कुरा सम्झिन थालेछ, मन हो यही मन पनि बदलिन थालेछ। धन्यवाद। तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँहरूसँग साक्षात्कार बोल्न पाइएन, यसको लागि सरी, अरू अरू भेटमा बोलाउँला। आज चाहिँ अब दुईटा मात्र गजल छन् मसँग। यो कोरोनाको जुन लकडाउन भयो, 120 दिने लकडाउनको बेलामा लेखेको गजल सुनाउँछु। सबैले अप्ठ्यारो भोगियो यो बेला, किनकि हामीले चाहेर भएको होइन। त्यही बेलाको गजल सुनाउँछु म। दिनमा खेल्छ भुल्छ गाह्रो साँझलाई पर्छ, दिनमा खेल्छ भुल्छ गाह्रो साँझलाई पर्छ, छोरो रोइदिन्छ भोकले पिर मलाई पर्छ। दिनमा खेल्छ भुल्छ गाह्रो साँझलाई पर्छ, छोरो रोइदिन्छ भोकले पिर मलाई पर्छ। आकाश रोएर खुसी बगाइदिएपछि, आकाश रोएर खुसी बगाइदिएपछि, भन न चिसो चुलोमा कसरी सलाई पर्छ, भन न चिसो चुलोमा कसरी सलाई पर्छ, छोरो रोइदिन्छ भोकले पिर मलाई पर्छ। दिनमा खेल्छ भुल्छ गाह्रो साँझलाई पर्छ। भविष्य बारे नसोचेको धेरै भइसक्यो, भविष्य बारे नसोचेको धेरै भइसक्यो, कसरी काट्ने रात तनाव आजलाई पर्छ, कसरी काट्ने रात तनाव आजलाई पर्छ। दिनमा खेल्छ भुल्छ गाह्रो साँझलाई पर्छ, छोरो रोइदिन्छ भोकले पिर मलाई पर्छ। सरस्वती पूजामा किताब ढोक्थ्यो छोराले, सरस्वती पूजामा किताब ढोक्थ्यो छोराले, ए भगवान अब त अप्ठ्यारो तलाई पर्छ। दिनमा खेल्छ भुल्छ गाह्रो साँझलाई पर्छ, छोरो रोइदिन्छ भोकले पिर मलाई पर्छ। धन्यवाद। अब मेरो एउटा पुरानो अलि चर्चा आएको गजल र धेरैले यो कपी पेस्ट पनि गरेको गजल छ, त्यो सुनाउँछु। यही गजलसँगै आजको यो इन्द्रेणी थिएटरले आयोजना गरेको इन्द्रेणीमा गजल २ कार्यक्रम पनि सकिनेछ। तपाईँका प्रतिक्रियाहरू तथा तपाईँका राय, सर सल्लाह, सुझावहरू मलाई एकदम आवश्यकता पर्छ, खाँचो पर्छ र मलाई अगाडि बढ्न, गजल लेख्नलाई हौसला प्रदान गर्छ, प्रेरणा दिन्छ तपाईँका सुझाव सल्लाहले, त्यो दिनुहोला। र आजको लागि अन्तिम गजल म वाचन गर्छु। तिमी साथमा भए रात दिनमा पर्न सक्छ, तिमी साथमा भए रात दिनमा पर्न सक्छ, घाम लागेर के भो पानी छिनमा पर्न सक्छ। तिमी साथमा भए रात दिनमा पर्न सक्छ, घाम लागेर के भो पानी छिनमा पर्न सक्छ। काला पानी भारतले हड्पिहाल्यो भन्छन्, काला पानी भारतले हड्पिहाल्यो भन्छन्, यस्तै भए सगरमाथा चिनमा पर्न सक्छ, तिमी साथमा भए रात दिनमा पर्न सक्छ, घाम लागेर के भो पानी छिनमा पर्न सक्छ। हिजोसम्म जलस्रोतमा दुईमा थियो देश, हिजोसम्म जलस्रोतमा दुईमा थियो देश, भोलि अर्को नदी बेचे तिनमा पर्न सक्छ, तिमी साथमा भए रात दिनमा पर्न सक्छ, घाम लागेर के भो पानी छिनमा पर्न सक्छ। अन्तिम शेर, म आफै बेचिँदा त बाँच्न गाह्रो भएको बेला, म आफै बेचिँदा त बाँच्न गाह्रो भएको बेला, नजन्मिँदै मेरो छोरो ऋणमा पर्न सक्छ, तिमी साथमा भए रात दिनमा पर्न सक्छ, घाम लागेर के भो पानी छिनमा पर्न सक्छ। धन्यवाद। इन्द्रेणी थिएटरको यो पेजलाई लाइक गर्नुहोला र मलाई सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद, नमस्कार।